राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा दलितमाथि भेदभाव, यसरी गरियो अपमान। नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मदिन मनाउन निर्मल निवास पुगेका एक दलितमाथि दुर्व्यवहार भएको छ। सार्वजनिक एक भिडियोमा हातमा दुबोको बुकी बोकेर गएका ती व्यक्तिलाई ज्ञानेन्द्रकै अगाडि उनका सहयोगीले उता जाऊ भन्दै दुर्व्यवहार गरेको देखिन्छ। आउनुहोस् एकैछिन यो भिडियो हेरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा महाराजगञ्ज स्थित निर्मल निवास सर्वसाधारणको लागि खुल्ला गरिएको थियो। ती व्यक्ति पनि घन्टौँ लाइन बसेर शुभकामना दिन ज्ञानेन्द्रसम्म पुगेका थिए। उनले हातमा दुबोको बुकी र उपहार सायद कपडा टक्र्याउन खोज्दै ज्ञानेन्द्रलाई नमस्कार गरेको भिडियोमा देख्न सकिन्छ। त्यसपछि ज्ञानेन्द्रले पनि नमस्कार फर्काउँदै उनको नाम सोध्छन्, तर उनले अकमकाउँदै नाम भनेपछि नजिकै रहेका निर्मल निवासका सहयोगीले जाऊ जाऊ उता जाऊ भन्दै हातले पन्छाएको देखिन्छ। सामाजिक सञ्जालमा भाइरल उक्त भिडियो ती व्यक्तिले ज्ञानेन्द्रतिर देखाउँदै म उहाँलाई नै दिन्छु भन्दा भन्दै सहयोगीले पन्छाएर छेउमा पुर्याएका र उनको हातको दुबो लिँदै अर्का सहयोगीलाई दिएको देखिन्छ। यसरी दलितमाथि दुर्व्यवहार भएपछि दलित अभियन्ताहरूले आपत्ति जनाएका छन्। नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म 7 जुलाई 1947 मा भएको हो। उनी नेपालका अन्तिम राजा हुन् जसले 2001 देखि 2008 सम्म शासन गरेका थिए। जब राजतन्त्र उखालियो उनले 1950 देखि 1951 सम्म बाल्यकालमा सिंहासन सम्हालेका थिए। जब उनका हजुरबुवा त्रिभुवन र उनको परिवार राजनीतिक कारणले भारत भाग्नु पर्यो। 2001 को नेपाली शाही नरसंहार पछि सुरु भएको उनको दोस्रो शासनकाल संवैधानिक उथलपुथलको विशेषता थियो। उनका दाई राजा वीरेन्द्रले संवैधानिक राजतन्त्र स्थापना गरे र प्रतिनिधि सरकारलाई नीति सुम्पे। ज्ञानेन्द्रको शासनकालमा नेपाली गृहयुद्धको बढ्दो विद्रोहले प्रतिनिधि चुनावलाई बाधा पुर्यायो। धेरै चुनावी ढिलाइपछि ज्ञानेन्द्रले संविधान निलम्बन गरेर फेब्रुअरी 2005 मा प्रत्यक्ष अधिकार ग्रहण गरेका थिए। नागरिक सरकारहरूले त्यसो गर्न असफल भएपछि माओवादी विद्रोहीहरूलाई दबाउन यो एक अस्थायी उपाय भएको दावी गर्दै अप्रिल 2006 मा व्यापक विरोधको बावजुद उनले नेपालको अघिल्लो संसद पुनर्स्थापना गरे। 2 वर्षपछि संविधान सभाको पहिलो सत्रले उनलाई पदच्युत गर्यो। उनले नेपालको अघिल्लो संसद पुनर्स्थापना गरे। 2 वर्षपछि संविधान सभाको पहिलो सत्रले उनलाई पदच्युत गर्यो, जसले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गर्यो र 240 वर्ष पुरानो शाह वंशको अन्त्य भएको थियो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।